नमस्ते बहिनी।
नमस्ते।
स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा।
हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद।
बहिनी, अलिकति छोटो मिठो हजुरको परिचय गराइदिनुहोस् न।
मेरो घर सिन्धुली जिल्ला।
सिन्धुली जिल्ला, ठाउँको नाम भन्नु मिल्छ?
मिल्छ। सिन्धुली जिल्ला भोलुवाई डका हो, 6 2 नम्बर वार्ड।
अहिले हजुरको बसोबास चाहिँ कतातिर, यो उपत्यकाभित्रै होइन त?
हजुर, काठमाडौँमा छु, अहिले म काम गरिरहेकी छु।
बहिनी, हजुरसँग भेटेर कुराकानी गर्ने एउटा सुनौलो अवसर जुटेको छ र हजुरले चाहिँ आफ्नै कथा व्यथा, आफ्नो जीवनमा भोगेका भोगाइहरूलाई चाहिँ समेटेर एउटा हजुरले चाहिँ टेलिसिरियल बनाउँदै हुनुहुन्छ भन्ने मैले कुरा सुनेको थिएँ। यही कुरा सुनेर हजुरसँग आज थोरै छोटो मिठो भलाकुसारी गर्ने मौका पनि जुरेको छ र हजुरलाई भेट हुने एउटा समय पनि मिलेको छ। र यो हजुरले चाहिँ अब बनाउनु लागेको टेलिसिरियलको चाहिँ अब कहिले सुटिङ हुने हो र हजुरलाई चाहिँ हाम्रो मोबाइलको पर्दामा हाम्रो दर्शकले चाहिँ घर घरबाट कहिले हेर्नु पाउँछ, हजुरलाई छोटो मिठो जानकारी गराइदिनुहोस् न।
यो चैत अन्तिमदेखि चाहिँ मेरो कहानीहरूको लेख खत्तम हुन्छ होला। त्यसपछि वैशाखदेखि सुरु हुन्छ। नयाँ सालमा नयाँ काम सुरु गरौँ भनेर लागेकी हुँ। हजुरले चाहिँ मलाई वैशाख अन्तिमतिर चाहिँ हेर्न सक्नुहुन्छ।
भनेपछि यही चैता महिनाको चाहिँ अन्तिमतिर कथा लेखन लगभग सकिन्छ र सुटिङ गर्ने तयारी छ। अनि वैशाख महिना नयाँ वर्ष 2082 सालमा नयाँ कामै सुरुवात गरौँ न भनेर चाहिँ यो हजुरको एकदम विचार राम्रो हो। यो विचारलाई म र मेरो युट्युब च्यानल सम्पूर्ण परिवार हजुरलाई धन्यवाद व्यक्त गर्दछ। साथै नयाँ वर्ष 2082 सालको पनि हजुरलाई अग्रिम शुभकामना मैले व्यक्त गरेँ। हजुरले चाल्नुभएको जुन कदमहरू छ, यो कदम अनि हजुर हिँड्नुभएको बाटोले चाहिँ एकदम शिखरमा पुगोस् सफलताको, अर्को शुभकामना व्यक्त गरेको छु मैले हजुरलाई। अनि यो हजुरसँग चाहिँ वास्तविक जीवनको चाहिँ घटनाहरू कथामा उतारिएको छ भनेर चाहिँ मैले थोरै जानकारी पाएको थिएँ। के छ यसको बारेमा थोरै प्रस्ट्याइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, जो मेरो चाहिँ एकदम रियल घटनाको बारेमा कथाहरू लेखेकी छु। मेरो एकदम रियल घटना हो। हजुरहरूले चाहिँ यो मेरो कहानी हेरिदिनु होला र सकेसम्म धेरैभन्दा धेरै श्रोताले हेरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ व्यक्त गर्दछु। नयाँ सालमा नयाँ काम हुन्छ भन्ने सफलताको साथ म भगवान्लाई पनि र सबैभन्दा धेरै मेरो दर्शकवृन्दहरूलाई चाहिँ आभार व्यक्त गर्दछु।
यसमा हजुरले नै लगानी गर्ने, अहिले त युट्युबको एउटा बाढी आएको छ। अब कतिपयहरू चाहिँ युट्युबबाट चाहिँ लगानी गरेर सफलता हासिल गरेका छन् भने कतिपयले असफलता पनि हासिल गरेर पछाडि परिरहेको छ। हजुर यही माहौलमा चाहिँ एकैचोटि बाढीमा झम्मै हाम फाल्नु भएको छ कि यो बाढीमा हाम फालेको चाहिँ हजुरले यो खोला भनौँ न, एउटा हामी जङ्गार भन्छौँ नि, त्यो जङ्गार पार गर्ने नै उद्देश्य छ हजुरको, होइन त?
हजुर, यो बाढीमा हाम फाल्नुको मतलब चाहिँ म कमाउँछु धेरै नै गर्छु भनेर होइन। म चाहिँ यसमा के हुन्छ भने मेरो आफ्नो बितेको घटनाहरू म यस पर्दा मार्फत देखाउन चाहन्छु, ताकि मलाई देखेको जस्तो घटनाहरू अरूलाई पनि घटेको होला नि, हेर्नुहुन्छ उहाँले, र नघटोस् भन्ने यही बिन्ती चाहन्छु। र युट्युबको मार्फत चाहिँ हजुरहरूलाई यो म आफ्नो जीवन कहानी देखाउन चाहन्छु।
हजुरले निकै राम्रो कुराकानी गर्नुभयो। हाम्रो घर घरको दर्शकले हाम्रो चाहिँ मोबाइलको स्क्रिनमा, मोबाइलको पर्दामा अथवा टेलिभिजनको पर्दामा पनि हजुरलाई देख्न पाउनेछौँ, होइन त त्यसो भए?
हजुर हो, मलाई चाहिँ सबै ठाउँमा हजुर देख्न पाउनुहुनेछ र राम्रोसँगले हजुरहरूले हेरेर मलाई माथि बढाउने र यो बाढीबाट निकाल्ने बाहिर भनेकै हजुरहरूको हातमा छ। र प्लिज प्लिज हजुरहरूले चाहिँ यति मलाई हेरिदिनुहुन्छ भने धेरै ठुलो विश्वास गरेकी छु।
हुन्छ बहिनी, हजुरले छोटो मिठो कुराकानी गरेर आफ्नो भविष्यमा र आफूले भोगेको भोगाइको यथार्थ कथा चाहिँ टेलिभिजनको पर्दा अथवा मोबाइलको पर्दामा चाहिँ हामीले हजुरलाई देख्न पाउने भयौँ चाँडै नै। नयाँ वर्ष 2082 सालको वैशाख अन्तिमतिर हजुरलाई चाहिँ हामीले घर घरबाट चाहिँ हाम्रो मोबाइलको स्क्रिन अथवा टिभीमा हामीले हजुरलाई सहजै देख्न पाउनेछौँ र हजुरले भोगेको भोगाई, यो वास्तविक जीवनसँग जोडिएको कथा चाहिँ हामीले चाहिँ हजुरलाई देख्न पाउने यो ठुलो आशा गरौँ, होइन त बहिनी?
हजुर हो, हजुरहरूलाई पनि यो नयाँ सालको धेरै धेरै शुभकामना र हजुर म जस्तै धेरै भोगेको बहिनीहरूलाई पनि भन्न चाहन्छु, म जस्तै भोग्नु भएको छ भने उहाँले पनि प्लिज हेरेर सब्सक्राइब गरिदिनु होला।
बहिनी, धन्यवाद छ तपाईँको अमूल्य समय हामीलाई दिएर चाहिँ छोटो मिठो जानकारी गर्ने, कुराकानी गर्ने, भलाकुसारी गर्ने एउटा अमूल्य समय दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा मैले सोधिरहेको बेला हजुरले भन्नु लागेका कुरा, मलाई यो चाहिँ कुरा सोधिदिनु भएको भए म अझ जानकारी गराउँथेँ हाम्रा दर्शकलाई, हाम्रो श्रोतालाई भन्ने हजुरसँग केही जिज्ञासा छ भने यो पनि भन्नु सक्नुहुन्छ। हामी अन्तिममा छौँ, केही छ हजुरलाई भन्नु बाँकी, मैले सोध्न भुलेका कुराहरू?
भन्न त मलाई धेरै कुराहरू भन्नु थियो, तर यतिखेर भन्न पनि अलिक टाइम पनि लिनुपर्छ होइन, टाइम पनि छैन। त्यसको लागि चाहिँ म चाहिँ यति भन्न चाहन्छु, नयाँ सालको सबैलाई शुभकामना र नयाँ वर्षमा जो जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यसैबाट खुसी मनाउनुहोस्। आफ्नो देश आफैले बनाउनुपर्छ भन्ने यो चाहिँ भन्नु भने मैले त्यही चाहन्छु कि हाम्रो देश बिग्रियो भनेर हामी नेताको पछाडि किन दौडिने? हामीहरू आफैले बनाउने हो नि त नेपाल त। यो देश बनाउने हाम्रो हातमा हो। हामी नेपाल जनता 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 हौँ। जनता भएपछि फलानाले जनताले बिगारे होइन, जनताले बिगारेको होइन। जनता कसरी बिग्रिन्छ, देश कसरी बिग्रिन्छ? देश बिगार्ने बनाउने भनेकै हामी जनताको हातमा छ। हामीले राम्रो गर्छौँ, एकमुठी भएर चल्छौँ त एकमुठी भएर भएपछि यो देश बन्छ। यदि हामी राजाले बनाउने हो, राजाकै भरमा छोड्छौँ त यो देश कसरी बनाउँछ? राजाले बनाउने हामी आउने, हाम्रो देश चाहिँ राजाले कसरी बनाउँछ त्यो चाहिँ मैले बुझ्न सकिनँ। कृपया हजुरले बुझ्नुहुन्छ भने यति चाहिँ बुझाइदिनुहोस् भन्ने चाहन्छु म।
हुन्छ बहिनी, छोटो मिठो कुराकानी एउटा देशको बारेमा नै गर्नुभयो र देश यसरी अगाडि बढ्दाखेरि ठुलो हात चाहिँ हामी जनतामै छौँ होइन। यो जनताले नै तपाईँ हामी जनता अगाडि बढ्यौँ र जनता हामी सक्षम भयौँ भनेदेखि पक्कै पनि देश बन्नेछ, देश सुधार हुनेछ भन्ने यो तपाईँले छोटो मिठो जानकारी गराइदिनु भयो। बहिनी, हजुरले चाहिँ अमूल्य समयको बावजुद हामीलाई छोटो समय दिनुभएकोमा फेरि जानुभन्दा अगाडि धन्यवाद तपाईँलाई मैले व्यक्त गरेँ। आउँदै गरेको नयाँ वर्ष 2082 सालको पनि हजुरको सम्पूर्ण परिवारलाई मङ्गलमय शुभकामना व्यक्त गरेँ म हाम्रो तर्फबाट। र दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँमा चाहिँ म तपाईँलाई शुभकामना मैले यहाँबाट फेरि पनि व्यक्त गरेँ र म यो ठाउँबाट हेर्दैछु भनेर मलाई कमेन्ट लेखी पठाउनु होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ भर्खर जोडिँदै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई धेरैभन्दा धेरै माझमा सेयर गरेर पुर्याइदिनुहुन्छ भन्ने मैले यो पनि आशा गरेको छु। मित्र, जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्, दैनिकीमा पानी धेरै खानुहोस्, आफ्नो स्वास्थ्यलाई धेरैभन्दा धेरै ख्याल राख्नुहोस्। हुन्छ बहिनी, हजुरले अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद व्यक्त गरेँ।